अनि क्यान मार्तले
बाबा।
यहाँ बस, यहाँ बस, बस। बस।
यहाँ नगर्नु, यहाँ भिडाभिड छ कि।
एकछिनसम्म त बस बस, त्यहीँ बस एकछिन। ल।
नपर।
सफल औ तिम्रो यहाँ आऊ त। पानी यो खोल्दा पनि हुन्छ ज्याकेट। औ यता।
उयो यता होइन।
र यो 200 वाट 250 वाटभित्रबाट यसबाट चाहिँ हामीले बत्ती बालिरहेछौँ। यसमा पनि अहिले यो जुन प्रोटोटाइप हाइड्रो पावर यो हाउसभित्र पनि बत्ती बलिरहेको छ। माथि खानेपानीको चौकीदारको घरमा पनि बत्ती बलिरहेको छ। पर ओसो पार्कमा पनि बत्ती बलिरहेको छ। तपाईँहरू रातिको समयमा यहाँ आउनुभयो भने अझ तपाईँहरूले देख्नुहुन्छ सबै झिलिमिली भएको। यो चाहिँ कसको कन्सेप्टमा भयो, कसले चाहिँ यो अराउनु भयो, कसले चाहिँ भन्नुभयो, कसले चाहिँ यो भिजन ल्याउनु भयो भनेर भन्दाखेरि तपाईँहरूलाई चाहिँ म छोटो जानकारी गर्न चाहन्छु। हाम्रो धरानको मेयर साहब हर्क साम्पाङज्यूले जुन कन्सेप्ट राख्नुभयो अनि उहाँले मलाई यो काम निर्माणको लागि यो सबै काम एक्जिक्युसनको लागि चाहिँ उहाँले मलाई दिनुभयो यो कन्स्ट्रक्सनको लागि। र मैले यो जुन कन्स्ट्रक्सन उहाँबाट मैले लिन पाएँ। जब मैले यसलाई क्रमबद्ध तरिकाबाट मैले यसलाई चाहिँ अध्ययन गर्दै गएँ, हरेक कुराको सर्वे गराएँ, यहाँको पानीको सर्वे गराएँ, पानीको भेलोसिटी सर्वे गराएँ, यसको हेल्थको सर्वे गराएँ, अनि यसबाट हुने पानीको जुन पाइपबाट कति discharge हुन्छ भन्ने त्यो पनि सर्वे गराएँ।
Principal sir, Principal sir, what are we actually waiting for, sir? What are we waiting for?
त्यसपछि हामीले चाहिँ यो यति पावरको चाहिँ यहाँ hydro पावरको लिएर आएको छौँ।
They are building the This electricity for explaining to them.
भनेर चाहिँ हामीले त्यो अनुसारको यहाँ एउटा hydro power
And after this, I think after this they will be taken for plantation.
Otherwise, we can.
विद्युत उत्पादन भइसकेको छ, विद्युतबाट चाहिँ बत्ती बलिरहेको छ, तपाईँले देख्नुहुनेछ।
How about we take girls for plantation and boys to carry stone?
अहिले तपाईँहरू चाहिँ यहाँ 5-10 जना
Where we have to carry stone?
को टिममा चाहिँ आउनुहोस्, म तपाईँहरूलाई सबै यहाँ बताउनेछु।
From here to there.
Hey, from here?
त्यो बेलामा तपाईँहरूले चाहिँ यसरी यहाँ चाहिँ पानीबाट बिजुली उत्पादन गरिँदो रहेछ भनेर तपाईँले सिक्न सक्नुहुनेछ र भविष्यमा तपाईँहरूले पनि यसरी नै तपाईँहरूले
First, oh yeah. They are saying that we have to take them for plantation.
Girls will go.
एउटा भिजन राखेर
Girls only?
Yes.
काम गर्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ यो तपाईँहरूलाई चाहिँ तपाईँहरूको खुट्टा माथि
त्यसो त नि ए प्लान्टेसनको लागि
केही कुरा साधन र गर्नुपर्छ भनेर चाहिँ प्र्याक्टिकलको लागि तपाईँहरूले
के गर्ने?
गर्ल्सहरू चाहिँ
गुरुले ल्याउनु भएको छ। र उहाँलाई तपाईँको गुरुलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँलाई पनि धेरै धन्यवाद। किनकि यसरी नै हामीले हरेक काम फिल्डमा जाने सिक्दैनौँ, प्र्याक्टिकलबाट पनि हामीले सिक्नुपर्दछ।
त्यसो भएदेखि हामी प्लान्टेसन गरेर हामी
थ्योरिकलबाट मात्रै सबै कुरा प्राप्त हुँदैन, सबै कुरा प्राप्त हुँदैन।
गर्ल्सहरू यतातिर
त्यसै गरेर प्र्याक्टिकल भनेको चाहिँ हाम्रो
बोकिहालिन्छ।
पनि त्यसैमा जान्छ, अर्को कुरा हाम्रो समय पनि त्यसैमा जान्छ, अर्को कुरा हाम्रो भविष्यमा गर्नुपर्ने कामहरू पनि त्यसबाट त्यो योजना पनि त्यसैमा बर्बाद भइरहन्छ। तर शिक्षा क्षेत्रमा चाहिँ यस्तै खालको तपाईँहरूले सिक्ने हो भने पब्जी जस्तो एउटा गेम बनाउने प्राविधिक नलेज चाहिँ त्यहाँबाट पाउन सकोस्। त्यस्तो खालको तपाईँले गेम खेल्नुभयो भने तपाईँहरूले प्र्याक्टिकली तपाईँहरू चाहिँ के हुन्छ भने दक्ष हुँदै जानुहुन्छ। मेरो अभियान पनि त्यस्तो छ, जुन तपाईँले पाउनुपर्ने शिक्षा जस्तै पब्जीबाट तपाईँहरूले एउटा साधारण गेमबाट मात्रै तपाईँहरू चाहिँ एउटा प्रमोसन भएर जानुहुन्छ। मैले यति स्टेप गरेँ, उति स्टेप गरेँ, यति जितेँ, उति जितेँ, तर त्यो एउटा तपाईँहरूको लागि भविष्यको लागि कुनै पनि आधार होइन। तर तपाईँहरूको आधार चाहिँ टेक्नोलोजी कुरामा चाहिँ तपाईँहरूले सिक्दै जाने हो भने, प्राविधिक क्षेत्रमा तपाईँहरूले चाहिँ सिक्दै जाने हो भने भोलिको लागि देशको लागि चाहिँ तपाईँहरू एकदम सक्षम कर्णधार बन्नुहुन्छ, तपाईँहरू चाहिँ एकदम भिजनवाला बन्नु सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो धरानको मेयर साहब हर्क साम्पाङज्यूले चाहिँ यो भिजन ल्याउनु भएको छ, यो अभियान ल्याउनु भएको छ। यो अभियान चाहिँ तपाईँहरूमा रहोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। जसरी यहाँ तपाईँहरू यसरी भेला भएर तपाईँहरूले चाहिँ आजको जुन यो शनिबारको दिनमा वृक्षारोपण गर्ने अनि यहाँ श्रमदान गर्ने तपाईँले यो समयमा तपाईँहरू आउनुभयो। अहिले तपाईँहरू यहाँ हुनुहुन्छ, तर पारिपट्टि हेर्ने भने त्यहाँ श्रमदान गर्दै हुनुहुन्छ। पारिपट्टि कसरी हातेमालो गरेर ढुङ्गा यहाँबाट अर्को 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 गर्दै गर्दै त्यसरी श्रमदान गरेर हामीले त्यहाँ चाहिँ ट्याङ्की निर्माण गर्ने काममा चाहिँ त्यसरी लागि परेका छौँ। तपाईँ हामी यसरी मिल्ने हो भने हरेक क्षेत्रमा हरेक ठाउँमा केही न केही गर्न सक्छौँ भन्ने तपाईँहरूले यो शिक्षा पाउनु पर्दछ, तपाईँले यो चाहिँ जान्नु पर्दछ।
सर के एउटा खबर
र भोलि पनि तपाईँहरू गएर आफ्नो गाउँठाउँमा, आफ्नो देशमा, आफ्नो जुनसुकै ठाउँमा पनि तपाईँले यसरी नै श्रम विकास गरेर तपाईँहरू अगाडि बढ्नु सक्नुहुन्छ। श्रम अभियान तपाईँले बढाउन सक्नुहुन्छ। श्रम अभियानबाट विकास हुन्छ। एउटा घर बसेर प्रधानमन्त्री या जुनसुकै राष्ट्रपति जुनसुकै उसमा ओहदामा भए तापनि त्यो मान्छे एउटा आसन र कुर्सीमा मात्रै बसेर काम गर्ने भने केही पनि हुन सक्दैन। तर फिल्डमा आएर यसरी हर्क साम्पाङ धरानको मेयर साहब जस्तो भएर फिल्डमा आएर चाहिँ एउटा ज्यामीको रूपमा काम गर्दाखेरि चाहिँ उहाँले यसरी देश बनाउने एउटा भिजन ल्याउनु भएको भने चाहिँ विश्वमा एउटा सन्देश गएको छ। र यसरी नै हामीले काम गर्ने हो भने हामीले हरेक कामहरू चाहिँ कुनै पनि असफल गर्न सक्दैनौँ भनेर हामीले त्यो हामी असम्भव छ भनेर भन्न सक्दैनौँ। यो सबै कुरा सम्भव छ। तपाईँहरूकै यो यस्तो खालको चाहिँ एउटा एकजुट अथवा भित्रबाट तपाईँहरूको एनर्जी हुनु पर्यो।
Boys, girls, listen, listen, listen.
तपाईँहरूको श्रमदान गर्नको लागि चाहिँ तपाईँहरूको भित्रबाट चाहिँ हार्ट्स एन्ड माइन्ड तपाईँहरूको हुनु पर्यो। त्यसरी भयो भने चाहिँ हामीले देशमा चाहिँ के गर्न सक्छौँ, तपाईँहरूमा त्यस्तो खालको होस्। र अब हामी तपाईँहरूलाई चाहिँ मैले अघि जुन यो हाइड्रो पावरको बारेमा मैले भने त्यसको बारेमा चाहिँ तपाईँलाई म यदि कुनै कुरा जिज्ञासा छ भने मलाई मसँग सोध्नु सक्नुहुन्छ, कसरी बन्यो, कस्तो हो यो, किन बनाएको भनेर तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँहरू आउनुहोस्, अब 10-10 जनाको टिममा आउनुहोस्, म तपाईँलाई यहाँ हाइड्रो पावरको बारेमा म बताउने छु। ल आउनुहोस्, अब 10-10 जना।
यत्रो सानो पानीले हाम्रो अहिले 300 what निस्किरहेको छ।
Only 10, only 10, only 10.
अच्छा, यहाँ म एउटा थप्नु खोजेको चाहिँ हाइड्रो भनेको के हो? पानी हो,
सुन्नु होला, सुन्नु होला ल।
पानीले बनिने कुरो हो। त्यसले गर्दाखेरि।
ब्लेडलाई हानेपछि त्यो रोटेट हुन्छ। रोटेट भएपछि अब त्यहाँ इलेक्ट्रिकल र म्याग्नेटिक चाहिँ क्रस भएपछि इलेक्ट्रिकलमा चेन्ज हुन्छ होइन। त्यो तिम्रो जुन त्यहाँ सिस्टम बनाएको हुन्छ त्यो घुमेपछि चाहिँ इलेक्ट्रिकल चार्जहरू क्रिएट हुन्छ र इलेक्ट्रिसिटी जेनेरेट हुन्छ है। यो चाहिँ बुझ्दैछ, त्यसरी घुम्ने हो। यो टर्बाइन हो। अब यहाँबाट आयो, भल्भ छ, अनि पानी ओभरफ्लो भएर त जानु पर्यो, त्यसलाई भन्छ टेल रेस।
टेक्निकल टर्म चाहिँ टेल रेस हो होइन, माथि फोर वेहरू हुन्छ। अब यो चाहिँ पाइप सिस्टमबाट आयो यसरी है। अब यो चाहिँ 240 भोल्टको
जस्तै अब यो यहाँबाट पानी आएको छ, माथिबाट 90 5 इन्चको पाइपमा आएको छ। फेरि यहाँबाट आउँदाखेरि चाहिँ त्यो चाहिँ अर्कै फेरि पाइप गाँसेर ल्याएको छ, त्यो चाहिँ 90 एमएमको पाइपमा फेरि पानी ल्याएर अनि फेरि हामीले कन्भर्ट गरेर यो चाहिँ 35 एमएमको पाइप हो। यो 35 एमएमको पाइपबाट चाहिँ हामीले फोर्स गरेको छौँ। यसबाट पानी चाहिँ एकदमै सानो क्वालबाट मात्रै हानेको छ, त्यो चाहिँ एकदम फोर्समा आएको छ, एकदम पावर प्रेसरमा आएको छ। त्यसले गर्दाखेरि यो टर्बाइन घुमाएको छ। टर्बाइन घुमेपछि जेनेरेटरबाट चाहिँ विद्युत उत्पादन भएको छ। यो जेनेरेटरभित्र चाहिँ म्याग्नेटिक सिस्टमको सबै त्यो ऊ छ, वाइन्डिङ छ, त्योबाट चाहिँ यो जेनेरेटरबाट चाहिँ विद्युत उत्पादन भएर यसबाट यहाँ यो भोल्ट मिटर हो, भोल्ट मिटरमा आउँछ। भोल्ट मिटरबाट अनि यसरी हामीले अहिले पुरा चाहिँ हामीले यो कन्ट्रोल प्यानल पनि राखेका छैनौँ, तर त्यो राख्नुपर्छ। यो सानो भएकोले गर्दाखेरि हामीले त्यति राखेका छैनौँ। त्यसलाई चाहिँ प्रोटोटाइप हाइड्रो पावर भन्छ। अनि यहाँबाट यो जुन विद्युत गएको छ, यहाँबाट चाहिँ यो अहिले बलिरहेको छ, यो यसैको पावरबाट बनेको, यहीबाट उत्पादन भएको यो। अब यहाँबाट चाहिँ अझ यो परतिर त्यो जुन पर खानेपानीको चौकीदार घरमा त्यहाँ पनि बलिरहेको छ। पर ओसो पार्कमा गयो भने पुलमा पनि बलिरहेको छ। पुलमा हेर्दै जानु, अहिले त्यहाँ पनि पुरा बत्ती बलिरहेको छ। ओसो पार्कमा त्यो मान्छे बस्ने ठाउँमा यता साइन बोर्डमा सबै बलेको छ। यो हेर्नुहोस् यसरी छ। र तपाईँले हेरिसक्नुभयो भने तपाईँलाई केही क्वेसन छ भने भन्नु, सोध्नु, होइन भने तपाईँहरूले यतापट्टि गएर फेरि ग्यालरी उता पछाडि हुनु, अर्को टिम आउँछ फेरि। इलेक्ट्रिसिटी कन्ज्युम हुँदै गएपछि यो चाहिँ डाउन हुँदै आउँदो रहेछ। यो अहिले चाहिँ यो उसमा छ। अहिले यसमा हामीले एक दुईवटा अझै बल्ब थप्न सक्ने रहेछौँ, त्यो क्षमतामा छ अहिले। अहिले त 240 भोल्ट र वाट चाहिँ 200 वाटसम्मको अहिले उत्पादन भइरहेको छ।
पछि गएर अझै यस्तो थप्नुहुन्छ होला होइन यहाँनिर, अझै यस्तो बनाउने होला होइन यहाँनिर भनेको, यस्तो पछि गएर अझै बनाउने होला नि यता।
कति
पछि चाहिँ हामीले ठुलो हाइड्रो पावर फेरि माथि बनाउँदैछौँ, त्यो चाहिँ पछि धरानको लागि हुन्छ। यो चाहिँ अहिले करिबन 900 आरपिएममा यो जेनेरेटर घुमिरहेको छ। यसको त्यो चाहिँ त्यो आरपिएममा चाहिँ यसले चाहिँ विद्युत उत्पादन गरिरहेको छ।
होइन, यो चाहिँ टर्बाइन हो भाइ।
यो भित्र, यो जुन यो भित्र छ, यो हाउसिङ भन्छ, यो भित्र पङ्खा छ। टर्बाइनको जुन हबमा यसरी हामीले सबैलाई यहाँ हामी कतिजना जति होला होइन, तपाईँलाई थाहा छ कतिजना होला? यो चाहिँ यो जेनेरेटर विद्युत उत्पादन गर्ने जेनेरेटर यही हो। यो पनि टर्बाइन यो
Girls, all these plants bring here. Bring here. Oh,
यो जेनेरेटर यो पानीबाट घुम्ने जेनेरेटर
यता उता गएको उता।
जब यसले यो पानीबाट
आनन्द लागेको छ। यो एउटा हाम्रो लागि एउटा गर्व मान्नुपर्छ र यो एउटा जादु जस्तो लागेको छ मलाई त। हाम्रो मेयरज्यूले गर्नुभएको मलाई जादु जस्तो लागेको छ।
जस्तो धरानमा राष्ट्रिय आविष्कार केन्द्रको शाखा पनि ल्याउने भन्ने कुरा भएको छ होइन। अब यदि आएर धरानका जति पनि स्टुडेन्टहरू हुन्छ जो चाहिँ उहाँले चाहिँ धेरै साइन्समा इन्ट्रेस्ट राख्नुहुन्छ, अब उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले त त्यो ल्याएको खण्डमा धेरै धन्यवाद भन्नुपर्छ। हाम्रो यस्तो देशमा नयाँ युवाहरूले यस्तो यस्तो नयाँ नयाँ समाचार ल्याउँदाखेरि हामीले गर्व मान्नुपर्छ हामी नेपालीले। र उहाँहरू आइदिएको खण्डमा हामी नेपालीले बडो गर्व मान्नुपर्छ।
धन्यवाद।
Thank you.
यो बत्ती यो बिजुली उत्पादन गर्ने मेसिन चाहिँ यही हो। यसबाट चाहिँ हामीले
पर्दैन। बनाएर।
एकछिन होल्डमा छ।
होइन, यताबाट।
के जो पक्र न के बाबु।
पक्रेर।
बस।
हर्क साम्पाङ चिन्नुहुन्छ हजुरले? हर्क साम्पाङ चिन्नुहुन्छ हजुरले? को हो हर्क साम्पाङ? धरानको मेयर। हर्क साम्पाङ को हुनुहुन्छ? के भन्नुभयो? हो र? ए ल, हजुर, हजुरलाई थाहा रहेछ त।
के भयो?
नरौ न।
फुर्सद हुँदा आइहाल्ने हो भनेर हामीहरू।
यसरी महिला सङ्घ धरानको अध्यक्ष हुनुहुन्छ र उहाँ राजनीतिक रूपमा पनि उहाँ नेत्रीको रूपमा पनि स्थापित व्यक्तित्व हुनुहुन्छ सुषमा श्रेष्ठ।
कमै मात्र राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता हुने गरेको अथवा त्यस्तो नदेखिएको अवस्थामा अध्यक्षज्यू यसरी सहभागी हुनुभएको छ। के भन्नुहुन्छ यो सहभागिताको बारेमा?
पहिलो कुरा त राजनीतिक दल भन्दा पनि कसले राम्रो काम गर्छ को के भन्ने कुरा नै रहन्छ यहाँ होइन। र यो राम्रो काममा सबै धरानी जनता एकजुट हुनुपर्छ भन्ने नै हो होइन। र यसमा चाहिँ मैले पहिलेदेखि पनि राम्रो कामको सधैँ सम्मान गर्नुपर्छ भनेर दलीय हिसाबले भन्दा पनि विशेष गरेर एउटा धरानी जनताको रूपमा हेरेर चाहिँ मैले काम यसरी चाहिँ सहभागी रहिरहेको छु होइन।
यहाँ हो भने डबल लाइन बस्दा हुन्छ, यताबाट लाइन बनाउँदा पनि हुन्छ है, त्यहाँ पुगिहाल्छ कि यताबाट लाइन बनाउँदा पनि हुन्छ है।
अघि यता एउटै पुगेको थिएन, अहिले यता
हजुर देखाउनुहोस् न खोलेर।
चस्माहरू प्रयोग गरेर यहीँ सुतिराख्ने ल, घर लगेर जानु हुँदैन है ल, ग्लोभ्सहरू पनि है।
त्यसो भए मेयर साहबलाई नै लगाइदिउँ न, एउटा मेयर साहबलाई नै लगाइदिउँ न।
यो ढुङ्गा एकछिनमा।
मेयर साहब भागिहाल्नु फेरि।
जुन यसमा होला त्यो निकाल न बक्साको।
सर, ग्लोबल I hospital हो।
ल ल छिटो गरौँ, छिटो गरौँ।
हो, ग्लोबल आँखा हजुर,
म डक्टर बेन लिम्बू।
ल हस्, धन्यवाद।
यो म चाबी लिएर
एउटा चस्मा चाहिँ मेयर साहबले लाउनु पर्यो।
मेयर साहबलाई लगाइदिनु।
मेयर साहबले लाउनै पर्ने भयो।
तल फेरि म पुगेन भने काम बिग्रिहाल्छ।
यो यस्तो हुन्छ क्या, सेफ्टी ग्लासहरू हो,
यो भिडले त के गर्छ गर्छ अहिले है।
आहा,
धन्यवाद। ल ल, यसरी लाउने, गिटी कुट्ने, कुटिसकेपछि यसो गरेर
ल,
त्यही राख्ने।
सुपरभाइजरलाई दिइराख्ने, घर नलैजाने। ल है है ल,
कति थान हस्तान्तरण गर्नुभयो?
50वटा।
50वटा। यो 50वटाको यो पैसामा कन्भर्ट गर्दा कति बराबरको हो यो?
उहाँलाई मैले
पैसा चाहिँ लगभग यो 3500देखि 4000 पर्छ एउटाको। अब यसलाई 50ले मल्टिप्लाई गर्नुपर्छ होला। हामीले चाहिँ यो अभियान चाहिँ यहाँ मात्रै होइन, नेपालभरि नै सञ्चालन गरेको छौँ। जस्तै फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूको लागि अनि घरमा बनाउने कन्स्ट्रक्सन काम गर्ने मान्छेहरूको लागि हामीले चस्मा 5000 भन्दा धेरै बाँडिसकेको छौँ।
भयो भयो भयो।
यहाँ हामीले चाहिँ 50वटा ल्याइदिएछौँ।
ए हो, ल धन्यवाद धन्यवाद।
अहिले हामीले 5000 भन्दा धेरै बाँडिसकेको छौँ भनौँ न हाम्रो विभिन्न पेसाका कर्मीहरूलाई। यो चाहिँ आँखा बचाउनु लागि हो।
एउटाको चाहिँ कतिहरू छ?
एउटा चस्माको दाम चाहिँ 3000देखि 4500 पर्छ यो चस्मा।
यो चस्माको ए ल, यो गरिसकेपछि यहीँ छोडिराख्नु ल, नलानु है घर कसैले पनि।
यो यहाँ किन्नु पाउँदैन, नेपालमा पाउँदैन। यो अमेरिकाबाट आएको चस्मा हो।
हस्, धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। ल है त।
यो चाहिँ बोइङ भन्ने सुन्नुहोस् नि तपाईँले, प्लेनको कम्पनी छ नि बोइङ भन्ने, त्यहाँ फलाम कुट्नेहरू लाउने चस्मा हो यो खासमा।
ए अँ, ए बोइङ प्लेनको।
बोइङ भनेको प्लेनहरू बनाउने ठाउँमा सेफ्टीको लागि लगाउने चस्माहरू हो। र यो अभियान चाहिँ हामीले नेपालभरि नै सञ्चालन गरेको छौँ। 5000भन्दा धेरै मान्छेलाई बाँडिसक्यौँ। यहाँ पनि हामीले देख्यौँ गिटी कुटिराखेको, आँखामा चोट लाग्ने, आँखा फुट्छ भनेर नफुटोस् भनेर यो चस्मा दिन आएको। यो चस्मा चाहिँ यस्तो हुन्छ, यो सेफ्टी चस्मा हो। हुन्छ यो यहाँ दिउँ, यो चाहिँ कसले लगाइदिन्छ नि उनीहरूलाई अपरेसन गरेको काम गर्दाखेरि लगाएर आँखा नफुटोस् भनेर। हामी आँखा अस्पतालबाट
हुन्छ हजुर, आँखा अस्पताल विराटनगर इटरी, इटरी ग्लोबल आँखा अस्पताल इटरीको जो तपाईँहरू डक्टर हुनुहुन्छ, त्यहाँका कार्यकर्ताहरू हुनुहुन्छ होला, त्यहाँको कर्मचारी हुनुहुन्छ होला, त्यहाँको म्यानेजर हुनुहुन्छ होला, जे भए तापनि तपाईँहरूले यो हाम्रो जनश्रम गरेकोलाई एकदमै दुःख देखेर यो तपाईँहरूले उपलब्धि गरिदिनु भएकोमा हामी त अरू केही दिन सक्छौँ र हामी भनेको एउटा देश बनाउने, धरान बनाउने, तपाईँ जस्तो पवित्र मन भएर इटरी जस्तो ठाउँबाट यहाँ आएर यो जनताको दुःख देखेर यो सामानहरू तपाईँले उपलब्ध गराउँदाखेरि यो हृदयलाई मात्रै नभएर यो धराने जनताको हृदयमा पनि तपाईँहरूले कोही शक छैन एउटा साह्रै राम्रो के अरे कार्य गरिदिनु भएकोमा हामी सबै धरानवासीबाट एकताल ताली गरौँ त उहाँहरूलाई।
होइन, ग्लोबल आँखा अस्पताल इटरी।
ताली र धेरै मुरी मुरी धन्यवाद भन्दै मेरो सानो वक्तव्य टुङ्ग्याउन चाहन्छु। टुङ्ग्याउनु भन्दा भन्दा र यो के अरे 50वटा चस्मा अनि यो यिनीहरू होइन एउटै यो चस्माहरू पानी त होइन होला, यो चस्माहरू राखिदिनु भएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद।
50वटा चस्मा तपाईँलाई दियौँ हामीले, सबै चस्मा हो होइन।
हजुरको नाम के हो?
अब चस्मा लगाएर सबैको आँखा बचाउनु तपाईँहरूको दायित्व हो, कसैको आँखा नफुटोस्।
हजुर, हजुरको नाम? हजुर,
म चाहिँ डाक्टर बेन लिम्बू।
डाक्टर बेन लिम्बू त सिसा लिम्बू, सुन्नु त सुनेको लायन्स क्लब होइन? हजुर, ल तपाईँहरूलाई मुरी मुरी धन्यवाद। हजुर, ल धन्यवाद हजुर, ल
मुरी मुरी तपाईँहरूको अभियानमा हाम्रो पनि साथ, इटरीको पनि साथ छ।
हजुर हजुर हजुर, ल ल ल ल हुन्छ, thank you.
राम्रो काम गर्नुपर्छ, अझ धेरै राम्रो काम होस्, प्रगति होस्।
उत्तरोत्तरको प्रगति होस्। 85 वर्ष पुग्यो काजीबहादुरको आशिष लागोस्। 85 years old.
Hello.
तपाईँले हाम्रो आँखा जोगाइदिनु।
कति चोरेको त मेरो झोला? म चाहिँ गलेर गलेर ढुकुचे भइसकेँ, ऊ चाहिँ मेरो झोलाको चोर्दै लाँदै।
85 वर्ष सर।
85 वर्ष पुग्नु ढुङ्गा कोर्दै हुनुहुन्छ, सक्नुहुन्छ त?
कुर्छुन दिन आउँछु, आज 5-6 दिन भयो यहाँ आएको।
5-6 दिन भएको तपाईँ आउनुभएको?
पहिला सुरु भएर झाडीहरू फाँड्यो, यो पाइप बगे।
हजुर हजुर। अँ ल ल हुन्छ।
मेरो घर चाहिँ पहिला सङ्खुवासभा माथि पोखरी हो।
हजुर हजुर।
4 अहिले म हालमा यहीँ धरानतिर बस्छु।
धरानतिर हुन्छ, हस्।
हजुर।
हेरेर आउँदा।
अनि खन्जल पारे।
नगर।